श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।
श्री स्वस्थानी व्रतकथा अथ सप्तमोऽध्याय शिवलोक तथा सतीपीठ वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्धान हुनुभई अदृश्य हुनुभएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै दशतिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नहरने भयो। नारायणको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रका सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उनै सुदर्शन चक्रका मालिक पनि युद्धभूमिबाट डराई अन्तर्ध्यान हुनुभयो भने हाम्रो पराक्रमले त के चाहिँ गर्न सक्यो होला र? अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अर्को कुनै उपाय छैन। यति भनेर नारायणसहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखि कालको रूप झैँ भएका वीरभद्रले रिसले यति लामो जिब्रो काढी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैँ गर्जँदै जाई लागेर दक्षको टुप्पी समाति भुइँमा पछारेर भन्नुभयो, हे पापी दक्ष, त जस्तो दुष्ट र पापीको कोही छैन, किनभने तैँले श्री महादेवको धेरै निन्दा गरिस्, जो चाहिँ तेरा आफ्नै जामाता ज्वाइँ हुनुहुन्छ, अनि आफ्नै छोरीलाई अपमानको डढेलोमा होमिदिस्। सकल देवता मेरा ज्वाइँ छन्, त्यो देख्दामा पनि विरूप घिनै लाग्दो बौलालाई मेरा यज्ञमा नढाकेर मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिथिस्। अब आफ्नो रक्षाका निम्ति तैँले आफ्ना ज्वाइँहरूसित आफ्नो रक्षाका निम्ति गुहार माग्ने बेला आयो। खोइ तेरा ज्वाइँहरू कता गए? अब तेरो प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस्। तँलाई पनि यसै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। हे अगस्त्य मुनि, यति भनेर वीरभद्रले दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिनुभयो। यस प्रकारले जब वीरभद्रद्वारा दुष्टलाई दण्ड दिएथ्यो, त्यो देखेर महाकाली, चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाच आदिले एकै स्वरमा भने, धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति, शिवको निन्दा गर्ने जिब्रो र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनुभयो। हे मुनि, त्यहाँ उपरान्त दक्ष पत्नी वीरणीले आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा हवन गरेको देखि हुरी बतासले केराको थाम भुइँमा ढाले झैँ आफू पनि भुइँमा ढली मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी मलाई अनाथ बनाई हजुर कहाँ गइबक्स्यो? हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आह्वान नभएको हुँदा यो विपत्ति आइलागेको हो। हे स्वामी, उहाँलाई नढाक्न हामीले त जानेकोले अनि अहंकार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेको हुँदा आज यो गति भयो।
हे स्वामी, अब मेरो सहारा कोही छैन। यस्तै नाना तरहका विलाप गर्दै वीरभद्रका सामुमा गएर वीरणी बिन्ती गर्न लागिन्, हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी र अहंकारी हुनाले नै आज उहाँको यो अवस्था हुन गएको हो। हे प्रभु, मलाई विधवा नबनाइदिनुहोस्। मेरा पति दक्ष प्रजापतिलाई जीवनदान दिएर मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, सृष्टि स्थिति र संहारकर्ता हे महारुद्र, हे महादेव, जसको आदि अन्त्य कसैले बुझ्न सक्दैन, यस्ता अनादि परमेश्वर ब्रह्मा, विष्णु र शिवजी एउटै रूप भएका परमेश्वर, हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी ब्युँझाइदिने कृपा होस्। हे करुणामय, हे शिवशक्ति, मेरो मुख हेरी ममाथि दया होस्। यस प्रकार वीरणीले गरेको करुण क्रन्दन र आर्त पुकारलाई सुनि आकाशबाट देवताहरूले वीरभद्रमाथि पुष्पवृष्टि गरे अनि वीरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र सतीदेवीकी माताले अति शोक गरेको देख्दा वीरभद्रको छाती करुणाले भरियो। उहाँले वीरणीका मुखतिर हेरेर भन्नुभयो, हे वीरणी, तिम्रो अवस्था देखेर म पनि अति दुखी छु। तिमीले आफ्नो विरह व्यथा कहँदा र आफ्नो स्तुति गरेको सुन्दा मलाई तिमीप्रति ठूलो दया जाग्यो। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर यज्ञमा हवन गरिसकेकोले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर तिम्रा पतिलाई ब्युँझाइदिनेछु। दक्षले जगदीश्वरलाई पशु सरह भएर निन्दा गरेको हुनाले त्यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिएर पशुकै आकृति बनाइदिनु योग्य हुन्छ। वीरभद्रका यी कुरा सुनेर वीरणीले हात जोडेर हाउस भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई ब्युँझाइदिनुभयो। आफ्ना पतिलाई बोकाको शिर भएर ब्युँझिएको देखि आफ्ना कर्मलाई सम्झिएर वीरणीले सन्तोष मानिन् अनि बोकाको मुख भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी छागमुख पतिसित आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटि कोटि देवता, यक्ष, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको मर्दन र यज्ञ समेत विध्वंस गरी भूत, प्रेत, पिशाच, नन्दी, श्रृङ्गी, प्रमदगण आदि फौज साथले महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत ढोक गरी बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेनालाई जितेर दक्षको शिर छुट्याई त्यसै यज्ञमा होमिदियौं। दक्ष पत्नी वीरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देख्दा हामीलाई करुणा जाग्यो। स्वभाव अनुसारको आकृति र बाणी अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउकाको ल्याई पछिल्तिर मुख फर्काएर जोडिदियो र दक्षलाई जीवनदान दियो। यी कुरा सुनेपछि सन्तोष भएर महादेवले भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूदेखि म प्रसन्न भएँ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञकुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखि बलिन्द्र धारा आँसु खसाली, हे प्रिय, कैलाश नै शून्य गराई मलाई छोडी कहाँ गयो भनेर नाना प्रकारका विलाप गरे हावाले रुख ढाले झैँ पृथ्वीमा ढली अचेत हुनुभयो। केही बेरपछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो, हे प्राण प्यारी सतीदेवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराण र तिनका महिमाहरूमा भुलिरहन्थ्यौँ। अबदेखि त्यस्ता कथा र महिमाहरू मैले कसलाई सुनाउनु, कसले सुनिदेला? हे सतीदेवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भूमि पनि तिम्रै जन्मस्थल हो, यो घर पनि तिम्रै माइती घर हो। तर पनि बिहे गरेर घर पठाएकी छोरीले नडाके नबोलाएसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानेनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउला? यसो भन्दै मुड्कीले छातीमा हानी मोतीका दाना झैँ आँसुका ढिक्का बहाई फेरि बिलौना गर्न लाग्नुभयो। हे प्यारे, मलाई मनपर्ने खानेकुरा विष, भाङ, धतुरो र गाँजा आदि मेरा स्वामीले खानेकुरा भनी हित भावले राम्रो जगेर्ना गरी राखिदिन्थ्यो। अब त्यसरी कसले राखिदेला? म कतै बाहिरतिर गएर आइपुग्न साथ हत्तपत्त कमण्डलुमा जल हात पाउ धोइदिन बाहिर निस्कन्थ्यौँ। भरेदेखि कसले त्यसो गर्ला? हे प्रिय, म एक्लो भएँ, तिमी बिना मेरो चित्त कसरी थामिएला इत्यादि वेदना व्यथा पोख्न थाल्नुभयो। यसरी नाना विलाप गरेर सतीदेवीका प्राणरहित देहलाई अत्यन्त माया गर्दै आफ्ना पीठमा बोकी, हे सती, अब मैले तिमीलाई हाँसेको बोलेको कहिले देख्न सुन्न पाउनु भनी बेहोस जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। सतीदेवीको प्राणरहित शरीरलाई श्री महादेवका पीठमा बोकिएको हुँदा गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निन्द्रामा नै रहे जस्तै भएर सतीदेवीको शरीर रह्यो। सतीको निष्प्राण देह बोकी बेहोस भएर हिँड्नुभएका महादेवलाई देखि चराचर जगतका सम्पूर्ण प्राणीहरूका आँखाबाट शोकाश्रु झरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्यौँमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृत देहलाई पिठ्यौँमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट कुनै उपाय नगरिदिए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताहरूका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देववृन्द, तपाईहरूले भनेको सबै कुरा मैले बुझेँ। संसारको कल्याण हुने उपाय अब म बेलैमा गर्नेछु। म आफ्नो मायाद्वारा सतीदेवीका शरीरका विभिन्न अङ्गलाई मेरा सुदर्शन चक्रद्वारा छिन्न भिन्न गराइदिनेछु। त्यसपछि ती अङ्गहरू बिस्तारै पतन हुँदै जानेछन्। यसमा कुनै सन्देह नलिई तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताहरूले मायापति विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा गए। भगवान विष्णुले आफ्ना सुदर्शन चक्रद्वारा सतीदेवीका मृत देहलाई खण्ड खण्ड गराइदिनुभयो। ती अङ्गहरू ठाउँ ठाउँमा पतन हुन लागे। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुन गए। प्रत्येक पीठमा पितामह ब्रह्माले स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी, योगिनी र महादेवका स्वरूप पनि रहन गए। अर्थात् जहाँ जहाँ शक्तिपीठ छन् त्यहाँ त्यहाँ शिवको पनि वास छ। देवी स्थान वा देवी मन्दिर भएका ठाउँमा शिवालय वा शिव मन्दिर रहेका छन्। भगवान शिवले सतीदेवीका देहलाई बोकेर जाँदा जाँदै नेपाल खण्डमा पुग्नुभयो, जहाँ सतीदेवीको गुह्य पतन हुन गयो। त्यो पीठको नाम नेपाल, देवीको नाम गुह्येश्वरी, योगिनीको नाम चन्द्रघण्टा रह्यो। त्यहाँ सिद्धेश्वर महादेव उत्पन्न भई शक्तिसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। प्रसन्न भएकी गुह्येश्वरी देवीले सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रसिद्ध हुन पाउनेछौ भनी इन्द्रादि देवतालाई वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाक्ष देवी प्रसन्न भई यक्षले रोजेको स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुन सक्नेछौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्नुभयो। वहाँ पुग्दा सतीदेवीको शिर भाग पतन भयो। काशीपीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यपुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणलाई वाक्सिद्धि हुने वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी, चन्द्र बेसा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा देवता देवगणलाई जित्न सकौँ भनी दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोरघण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा हाम्रो मनोकामना पूर्ण होस् भन्ने किन्नरगण आई तपस्या गरे। प्रसन्न भएकी शारदा देवीले तथास्तु भन्नुभयो। यसपछि कन्नौजमा पुग्दा सतीदेवीका देहको चर्म पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रयोगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई देवलोक जित्न सकौँ भनी तपस्या गरे र वर मागे। झङ्केश्वरी देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीर बोकी पूर्णगिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ आँखो पतन भयो। पूर्णगिरीपीठ पूर्णादेवी कपालकुण्डला योगिनी चन्द्रशेखर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्ष भूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर इन्द्रका अगाडि कहिले नझुक्ने वरदान मागे। सन्तुष्ट भएकी पूर्णादेवीले तथास्तु भन्नुभयो। श्री महादेव त्यहाँबाट चामुण्डाचलमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका दाहिने हातका औँलाहरूका नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई वाक्य सिद्धिका निम्ति तपस्या गर्नुभयो। सन्तुष्ट भएर प्रकम्पनी देवीले तथास्तु भन्नुभयो। त्यसपछि आस्तकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिकागण आई सधैँभरि श्रीकृष्ण हाम्रा दाहिने हुन् भनी तपस्या गरे। कार्तेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँपछि श्री महादेव सतीदेवीको शरीरलाई बोकी एकावीरमा पुगेपछि सतीदेवीका बायाँपट्टिका नङ पतन भए। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी प्रसन्न भई मृतकहरूको दाह गर्न सके भनी वरदान दिनुभयो। त्यसपछि त्रिश्वेतमा पुग्दा सतीदेवीको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गर्नुभयो। ब्रह्माको सृष्टिलाई संहार गर्न सकौँ भनी यमराजले वरदान माग्दा प्रसन्न भएकी महाकालेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कामरोष्टमा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कामारी योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सृष्टिको स्थान हुन पाऊँ भनी भूमिले तपस्या गर्नुभयो। ईश्वरी कामिनी देवी प्रसन्न हुनुगई तथास्तु भन्नुभयो। त्यसपछि कैलाशमा पुर्याएर पछि दाहिने पैतालो पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि भूमिमा चतुरानन श्री ब्रह्मा आई तीन लोकको सृष्टिकर्ता हुने वरदान माग्नका निम्ति यज्ञ यागादि गरी तपस्या गर्नुभयो, जसबाट प्रसन्न भएकी ईश्वरीले तथास्तु भन्नुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सत्येश्वर महादेव उत्पत्ति हुनुगई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन्, तिम्रो योगाभ्यास सफल होस् भनी वरदान दिनुभयो। त्यहाँबाट केदारमा पुग्दा उहाँ बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई एकादश रुद्रको समान एउटै तेज प्राप्त गर्नका निम्ति तपस्या गरे। ईश्वरी केदारेश्वरी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी प्रसिद्ध सिद्धि योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आए हाम्रो आफ्नो आफ्नो दिक स्थिति स्थिर होस् भन्ने आशयले तपस्या गरे। ईश्वरी सिद्धकाली प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई तपस्या र पूजा गरे। ईश्वरी भद्राक्षी देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्ध होस् भनी वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई लिएर महादेव एकावीरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा प्रसन्न भएर।
नागहरूले सप्त पातालको आधिपत्य पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी, ज्वालामुखी योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु गाई आएर नित्य दुधका धारा चढाई तपस्या गर्नुभयो। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दुध र मलमूत्र पवित्र हौन् भनी वर माग्दा ईश्वरी जालपा देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लवीमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको बायाँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी, कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शान्त र पवित्र भूमिमा द्वादश आदित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादश आदित्यले वर मागे। देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा सतीदेवीका शिरको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी, भूतघण्टा योगिनी, क्षारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। श्मशान काली देवीले प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र आफ्ना अधीनमा हुने वरदान मागे। ईश्वरी श्मशान कालीले तथास्तु भन्नुभयो। त्यसपछि देवी कोटमा पुग्दा सतीदेवीको बायाँ घुँडो पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मेषादि 12 राशिले वर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी, एकजङ्घा योगिनी, यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विष्कुम्भादि 27 योग आई तपस्या गरे। भैरवी देवीबाट प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। नक्षत्रहरू सरह ज्योतिष शास्त्र हाम्रा पनि अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। त्यहाँबाट मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधधारेश्वर महादेव उत्पत्ति हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य स्थलमा कश्यप आदि ऋषिवृन्द आई तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषि हो, वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा योगेश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यौमा बोकेका महादेवले अट्टहास पुग्नुभयो र त्यहाँ सतीदेवीका तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी, शङ्खधरा योगिनी, सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती, गङ्गा आदि नदी आए जलार्पण गरी भक्तिसाथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो। यो सुनेर पुण्ययोता नदीहरूले यो भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले पनि तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा सतीदेवीको बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवन योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्नुभयो। भुवनेश्वरी देवी प्रसन्न भई वरदान माग भन्नुभयो। श्रीकृष्णले पनि तिनै लोकका स्त्रीहरूलाई मलाई देख्दा मुग्ध हुन् भनी वरदान माग्नुभयो। भुवनेश्वरीले तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, अहिलेसम्म मैले 26 पीठको वर्णन गरेँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एकचित्त भएर सुन्नुहोला। ध्यान नदी सुनेको कथा मनमा अडिँदैन, मनमा नअडिएका कथाको फल पाइँदैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिवलोक तथा सती पीठोत्पत्ति वर्णनम नाम सप्तमोऽध्यायः। ॐ।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।